र थुप्रै छौँ हामी, लाइक 100-150 जनाको हुलुमा जाँदैछौँ त्यो हाइटमा।
चाहिँ यति नै हो हुन चाहिँ यो टुप्पीमा, तर पनि त्यहाँ जान 4, 5, 6 घन्टा।
हजुर, हिमालय सम्झौँ यसलाई होइन।
हिमाल पुरै हिमाल चढे जस्तो अवस्थामा छौँ। यता बडै मानका ढुङ्गाहरू यत्रो यत्रो। बाफरे,
यो जुन यो ढुङ्गाहरू देख्नु भएको छ नि, यो चाहिँ तपाईँ सुरुवाती अवस्थामा चाहिँ पुग्दै हुनुहुन्छ।
हेर्दा तिनै देखिन्छ तर लाग्छ 3 घन्टा। के गर्नु,
ऐतिहासिक हुनेछ।
किंवदन्ती मैले सुनेको छु। र त्यो सिल चढाउने माथि भएकोले सिलिचुङ भनेर चाहिँ भनिएको हो। तर
कतिको चिसो छ त पानी? आइस, ओहो आइस यसरी, ओहो ल आइसै हुँदो रहेछ यसरी पानी पुरै।
30 वर्षमा आएको कस्तो हाँसो आयो क्या।
रुन्ची भन्दा मलाई पनि त्यस्तै भइरहेछ कि अब त्यस कस्तो पवित्र धाम आइपुग्यौँ भाइ होइन।
यहाँ धराने बेसार पनि यसरी यहाँ जस चढाइएको छ।
र त्यो सिल चढाउने माथि भएकोले सिलिचुङ भनेर चाहिँ भनिएको हो। तर सिलिछो हो खास चाहिँ अहिले फेरि राखिएको।
हेर्दाखेरि नजिकै देखिन्छ, जाँदा 3 घन्टा लाग्छ भन्ने छ यहाँ स्थानीयको कुरा।
80 अम्मै 80 वर्ष बाजे पनि।
टेक्दैछु 80
अब मेयर साहबजी आउनुभएको थियो, अनि यसो हामीलाई पत्र आएको आधारले अनि सुरक्षामा खट्यौँ भन्ने एउटा हाम्रो अब जुन ड्युटी नै हो।
हजुर,
पुनः निवर्तमान मेयर तिलक राईज्यू पनि पुग्नु भएको थियो।
म साल्पासम्म पुगेँ।
यो ठाउँको चाहिँ यसरी माटोको तयारी गर्दै हुनुहुन्छ हाम्रो मेयर साहब। छिट्टै झरिराख्नु पर्ने, छिट्टै झरिहाल्नु पर्ने रहेछ होइन। यहाँ पूजा गर झरिहाल न त्यसो त।
मौसमले धेरै साथ दिएको हजुर, नभएदेखि अरूभन्दा पनि यहाँ धेरै हावा चल्छ।
आज दिएको हावा हावा चलेर उडाउला जस्तो गर्छ।
हजुर, उडाउला जस्तो।
यो पनि ल धन्यवाद।
कति लाग्छ सर अब यहाँदेखि चाहिँ ठ्याक्कै यो देखिँदैछ है पोखरी।
ल नमस्ते, म चाहिँ अधिराज राई, म चाहिँ यहीँको स्थानीय। अब तपाईँहरूलाई सहयोग गर्दै गर्दै आएको छु अहिलेसम्म। पोखरी साल्पा पोखरी मेन उहाँ उता पोखरी पनि देखाउनु होला, उहाँ छ पोखरी चाहिँ तर पोखरी अहिले देखिएको छैन।
हो, छैन,
त्यो जुन त्यो बिचमा त्यो उपत्यका जस्तो भएकोमा यो पोखरी हो।
हो
र त्यहाँबाट लगभग हामी अहिले 1.5 घन्टा जतिको यात्रा गरिरहेछौँ।
ल ए यो लाउनु पर्ने यहाँ अघि यति भइसक्यो, बाबाजी जस्तो देखिसक्यो।
होइन, अब यो सामान गर्दाखेरि त्यसो नभन्नु।
होइन, यो लगाउँदा त बाबाजीहरूले लाउँछ नि त, लाग्छ क्या।
अनि त्यो के हो, हामी शिवजीकै सन्तान हो।
सम्मान त सम्मान।
एउटा फोटो चाहिँ खिचिदिनु न त्यो मोबाइलबाट उहाँसँग, एउटा फोटो खिच्यो मेयर साहब।
ल खिचौँ।
3 राउन्डको यो लास्ट राउन्ड 3 राउन्ड लगाइसकेपछि यसरी आइपुग्नु भएको छ। र यसरी यो ठाउँमा चाहिँ गाडी आइपुग्दो रहेछ। र गाडी चाहिँ केही बेर बिग्रेर यसरी फेरि सबैजना धावीका हुनुहुन्छ आज। अब अहिले हामी यो धरानमै छौँ,
पर्दैन पर्दैन।
बाटोमा जाँदैछौँ है हामी चाहिँ अझै पनि।
रेसहरूमा जाने मौका पाएको थिएँ। अनि हङकङमा मैले चाहिँ 103 किलोमिटर दौडेको छु।
बाटो ठाउँ ठाउँ चाहिँ यस्तो रहेछ है, फस्यो गाडी केही बेर।
के भन्यो भने माथि डाँडा पुग्छ अनि तल खोला आउँछ, अनि खोलामा चाहिँ छुनुपर्छ भनेको छ।
त्यही अनुसारै भयो नि त दाजु, गाडी ठेल्नु परेको अवस्था यस्तो छ है।
त्यस्तै भइरहेछ।
एकदमै
गौरवको अनुभूति हो भनेर म भन्न चाहन्छु। यहाँको बाटो, यहाँको चाहिँ होटल व्यवस्थापन र पोखरीको व्यवस्थापनको बारेमा चाहिँ धेरै सोच्नुपर्छ। यदि।
ल यस्तो ढुङ्गा छ यहाँ चाहिँ पुरै फोटो खिच्न तम्सिराख्नु भएको छ हाम्रो साथीभाइहरू। ल यहाँ हाम्रो मेयर साहेब सहितको टोली चाहिँ आउँदै गरेको अवस्था। अब 10-11 जना चाहिँ हुनुहुन्छ। लास्टमा तल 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 यहाँ पनि आइराख्नु भएको छ। अब अहिले हामी यो धरानमै छौँ। यो मनोकामना होटलमा चाहिँ खाना खाने। यहाँ चाहिँ माछा झुन्डाइराख्नु देख्नुहुन्छ। बाटो ठाउँ ठाउँ चाहिँ यस्तो रहेछ, फस्यो गाडी केही बेर। ठाउँ ठाउँ चाहिँ यस्तो रहेछ, तर ठिकै छ बाटो। ठाउँ ठाउँ चाहिँ यस्तो मात्रै हो।
हाइड्रो पावरतिर पो जाँदैछ क्या। खोला त छिर्नु नै भनेको छ, खोला छिर्नु नै भनेको छ। उता बाटो सोध्ने मान्छेले नि के भन्यो भने माथि डाँडा पुग्छ अनि तल खोला आउँछ, अनि खोलामा चाहिँ छुनुपर्छ भनेको छ।
त्यही अनुसारै भयो नि त दाजु।
त्यस्तै भइरहेछ। खोला
खोलाबाट उता लागेपछि चाहिँ फेरि आयो भने त माथि
आउनु त आयो, फेरि खोइ के आउँछ आउँछ।
भिरै भिर भएको बाटो होइन जानुपर्ने।
अहिले अलिकति हेर्नु न, अब पुग्नु चाहिँ पुगिन्छ, तर अब कतिखेर अब 7-8 बज्न सक्छ होइन, त्यति चाहिँ हो। तर हेर्दै हो, तर यात्रा रमाइलो छ, जे जसो होइन यात्रा रमाइलो छ।
रमाइलो त हो।
काट्छु त, कन्टिन्यू गरिरहँदा।
ल यहाँ गाडी ठेल्नु परेको अवस्था यस्तो छ।
त्यसरी हल्लाउने होइन पछाडि
राई
उहाँको साथी।
धावीका हुनुहुन्छ। आज हजुरको घर चाहिँ यहाँ धरानै हो,
होइन, खोटाङ हो।
खोटाङ?
म यहाँ खासमा त्यो ट्रेल पनि हेर्नु आएको, हाम्रो ट्रेनिङको लागि निकै राम्रो छ अरे भनेर सुनेको थिएँ।
हजुर। जस अब त्यहाँ हिँड्ने दौडिने पहिले
अनि हजुर, हाम्रो गेम पनि हुँदैछ त्यहीँ नै अब यो 23 गते।
यो 23 गते।
हजुर। अनि कस्तो छ भनेर मुन्धुम ट्रेल हुँदैछ। अनि डेट सर्यो पनि भन्ने सुनेको थिएँ, तर 23 गते चाहिँ भनेर न्युज आइसकेको थियो।
भनेपछि अहिलेसम्म कतिवटा प्रतियोगितामा भाग लिइसक्नुभयो, के छ?
ए, मैले त 2024को चाहिँ नेपालको सबै नै रेसहरू मैले मेरो रेकर्ड छ मेरो नाममा। अनि मैले इन्टरनेसनल रेसहरूमा जाने मौका पाएको थिएँ। अनि हङकङमा मैले चाहिँ 103 किलोमिटर दौडेको छु। अनि त्यस यता 2025मा चाहिँ फेरि नेपालमै गर्दैछु।
हाम्रो मिरा राईहरू सँगसँगै हो तपाईँहरू?
दिदीहरू त धेरै सिनियर नै हुनुहुन्छ।
ए उहाँहरू सिनियर।
हजुर। अनि त्यस पछाडिको चाहिँ हामी भनौँ न।
जस अब यहाँ पनि दौडिने त भन्नु पऱ्यो, ठाउँ हेर्ने भन्नु पऱ्यो होइन, कसरी?
आफ्नै ठाउँमा यस्तो राम्रो हाम्रो पनि जिल्लाहरूमा यस्तो ट्रेलहरू रहेछ। हामीले प्रायः जसो नेपालको सबै जिल्लाहरूमा दौडिरहेको हुन्छौँ। अनि हाम्रो भोजपुर खोटाङको सिमानामा पनि हाम्रो यो साल्पा सिटी चाहिँ विशेष मलाई लाग्दछ कि ट्रेलको हिसाब, रुटको हिसाबले चाहिँ।
ल हवस् हुन्छ। गाह्रो छ भन्दैछन् यहाँ साथीहरू।
होइन सर, बाटो यस्तै भइहाल्यो होइन। अब बाटो अनुसारले यात्रा त अब होइन, तपाईँले पनि अब अनुमान गर्न सकिहाल्नुहुन्छ, काट्न सकिहाल्नुहुन्छ कस्तो छ भन्ने कुराहरू। तथापि यो हुनैपर्छ यतिको चाहिँ, किनभने साल्पा सिलिचुङ जस्तो चाहिँ एउटा चाहिँ तीर्थधाममा जाँदैछौँ हामी होइन। यदि चाहिँ तपाईँको होइन साल्पा सिलिचुङ होइन बुढासुबा जस्तो धरानमा भइदिएको भए अनि यतिको चाहिँ उयो हुन्थ्यो त होइन। कति नामको अलिको छ हेर्नुहोस् त, यो हुनुपर्छ क्या, किनभने यस्तो अवेक ठाउँमा होइन, अब यति गरेर गइयो नि तब चाहिँ हामीलाई एउटा चाहिँ होइन हो रहेछ है भन्ने एउटा हुन्छ क्या, दुःख हुनुपर्छ फिलिङ छ।
हो, फिलिङ राम्रो आउँछ।
पहाडको ठाउँ होइन, बाटो यस्तो दुःख होस् न तपाईँको होइन, एकदम ठिक छ।
जस्तो कतिजना हुनुहुन्छ सर यो बाइकमा चाहिँ आज तपाईँहरू?
बाइकमा हामी 8वटा बाइक चाहिँ बिहान 8वटा बाइक चाहिँ थियो होइन।
हजुर
कति अगाडि गइसक्यो त्यो मैले पनि भेटेको छुइनँ होइन। म पछाडि पछाडि नै सबैलाई पछाडिबाट चाहिँ लिड गर्दै गरेर आइरहेको छु अन्तिममा।
हजुर,
अब कतिवटा अगाडि गइसक्यो थाहा भएन। जस हामी बिहान चाहिँ 8वटा थियो, त्योभन्दा अगाडि अरू पनि गएको हुनसक्छ, तर मलाई जानकारी भएको चाहिँ 8वटा गएको छ आज चाहिँ।
ल हवस् सर।
हुन्छ
बाइक लिएर बाइक यहाँ तल राखिराख्नु भएको छ, त्यहाँ ठेल्न सहयोग गरिराख्नु भएको छ। गाडी यहाँनिर अलिकति केही बेर रोक्यो।
औजार चाहिँ नछोड है, औजार चाहिँ नछोड है भन्नु अरे। कसले दियो टाउकोमा टर्च लाइट?
यो मैले नै लिएको सर।
ए, हामीले पानी चाहिँ बोक्नु पर्थ्यो क्या, गाडीमा छोडेर आइयो होला।
सक्नुहुन्न अरे उहाँ।
आउनुहुन्न?
यहीँ बस्नुहुन्छ अरे।
ए
प्रसन्न भट्टराई चाहिँ नआउनु हुने भयो।
आएको हो। थोरै छ यहाँ। अनि सिकनेस भएको त्यही हो,
पछुवाको तालमा हिँड्नु पऱ्यो।
हामीले
बेहोसै हुन्छ मान्छे अनि अक्सिजन नपुगेर
हामीलाई पारै नआएर कसरी हिँड्नु भनेर थाहै नभएर।
बेहोस पो हुन्छ त अक्सिजन।
एकैछिन बिसाउँ,
बिसाउँ,
एकैछिन बिसाउँ, थकाइ मारौँ। हैट, अरे हामी भनेको खतरा मान्छे हो नि त।
कस्तो रहेछ त दाजु?
अनि धरानको श्रमदाता भनेपछि सकिएको नि, अनि विश्वले चिनेको मान्छे पो त हो यार।
हिँड्न सक्छ होइन त?
अरे असम्भव भन्ने कुरो के छ र? हामी असम्भव चिताउँदै चिताउँदैनौँ, बोल्दै बोल्दैनौँ होइन। अब शुभ बिहानीमा सुरु भएको छ हाम्रो यात्रा।
एउटा आएर लट्ठीको व्यवस्थापन गर्नु हुँदो रहेछ भने जे होस् खुकुरी लिएर आउनुभएछ होइन सर?
हजुर, यो फेरि यस्तो छ दाजु, यो खुकुरी श्रमदानको खुकुरी हो होइन, श्रमदानमा मैले चलाइरहेको।
हजुर। ओ
अनि यो खुकुरीले लट्ठी मात्रै काट्दैन, श्रमको लागि सधैँ अग्रपन्थीमा भएर अघि बढेर कामहरू भइरहेछ।
भनेपछि यो खुकुरीले किर्तिपुरको फर्मालाई पनि सफा गरेको हो।
किर्तिपुरको हजुर। ए होइन, त्यो अब ठिक छ, यो के अरे अलरेडी फाटिसकेको छ गाडीले, माथि पुगेपछि फहराउने मात्रै हो।
ए माथि
बाइकमा आउनुभयो सर?
हजुर, बाइकमा आएको नि,
बाइकमा
बाइकमा
यात्रा।
बाइकमा आयो काठमाडौँबाट लगभग म 2:30 बजे हिँडेको, धरान 10:30 10:45मा आइपुगेको म।
ओ
त्यसपछि सुतिएन, त्यसपछि डाइरेक्ट यता आयो, पानीले गऱ्यो कतिको, अब त सबैको बाइक साइक बिग्रियो, म चाहिँ बलैले पेलेर आइपुगेँ यहाँ माथिसम्मै गाडीले पुऱ्याएँ। अब ठिक छ। अब अनि मनमा नै के पनि सोच्यो भने यो चाहिँ साल्पा सिलिचुङ अब आफ्नो पुर्खाहरूको एउटा गर्दा पनि यहाँ चाहिँ जसरी पनि पुग्नै पर्छ, ल मलाई चाहिँ पुगाउनु होइन, बल दिनु भनेर एउटा मनमा नै आफूले एउटा आस्था राखेर चाहिँ यहाँसम्म आइपुग्यो।
80 अम्मै 80 वर्षको
टेक्दैछु 80 मैले
बेलुका हामी तिनजना सँगै सुतेको है।
बाजे पनि हो माथि पुग्नु छु नै भन्ने छ।
त्यो नि विचार त्यसै छ। अब पहिले पोखरीमा पुगेर दर्शन गर्ने, त्यसपछि कस्तो स्वास्थ्यले के दिन्छ।
हो
यहाँसम्म आउनु भनेको चाहिँ हाम्रो सौभाग्य हो। विशेष गरी अब यो सुम्निमा र पारभाङको यो मिलन भएको ठाउँ मुन्धुमी यो एउटा शक्तिको केन्द्र मानिन्छ र यहाँ हर कोही चाहेर आउनु पनि सक्दैन। त्यसरी हामी जोडिएका छौँ सबैजना। सबैको यात्रा सुखद र सफल सुम्निमा पारभाङको आशीर्वादले गर्दा हामी सकुशल यहाँ छौँ र फेरि आजै हाम्रो यात्रा जारी नै छ र हामी लगभग माथि नै पुग्छौँ भन्ने लागिरहेछ।
साल्पा पोखरी चाहिँ योभन्दा यतापट्टि अपोजिट साइडमा, यहीँ उतापट्टि हो।
हजुर।
र पोखरीमा गएर दर्शन गरिसके पछाडि पोखरीमा अनिवार्य रूपमा 3 फन्को घुमाउनुपर्छ भन्ने मान्यता छ होइन। त्यहाँनिर त्यो घुमाइसके पछाडि अनि साल्पा सिलिचुङको बाटो चाहिँ यताबाट गएर यो पारीको डाँडा हुँदै लगभग यतिको स्लोमा हिँड्यो भने 4 घन्टामा चाहिँ माथि हामी पुग्न सक्छौँ।
हुन्छ।
अनि अघि बिहान यहीतिर पो बत्ती बल्दै थियो, उताबाटै घुमाएर गएको।
हो, अघि बिहान उहाँहरू त 1 बजे हिँडेर देखाएको थिएँ मैले। त्यही हो, रुटै एउटा मात्रै देखाएको
बिहानको 1 बजी हिँडेको
यो ठाडो उकालो छैन।
छैन।
को
अनि यो चुचुरोमा पो हिँड्दै थियो त,
यहाँको मेन हिँड्नै त्यही चुचुरो चुचुरोमा हो।
उताबाट घुमाएर।
दबाई भइ पो हाल्छ कि भने।
कहाँ त्यसो हुँदैन नि।
हामी जाँदैछौँ त्यो हाइटमा। हेर्दाखेरि नजिकै देखिन्छ, जाँदा 3 घन्टा लाग्छ भन्ने छ यहाँ स्थानीयको कुरा।
त्यो डाँडो हो, तर त्यहीँ देखिन्छ, हिँड्दा 3-4 घन्टा। ल यो दोभाने।
हजुर।
ल उहाँ चाहिँ प्रहरी हुनुहुँदो रहेछ।
अहिले सालेबा तल दोभाने, अब जस दोभाने यो 5 नम्बर हाम्रो एरिया परेको कारणले अब मेयर साहबजी आउनुभएको थियो।
हो हजुर।
अनि यसो हामीलाई पत्र आएको आधारले अनि सुरक्षामा खट्यौँ भन्ने एउटा हाम्रो अब जुन ड्युटी नै हो।
हो,
हजुर
अनि त्यसले गर्दाखेरि अब सुरक्षार्थको हिसाबले चाहिँ अब कहाँसम्म सकिन्छ त्यहाँसम्म पुगौँ भन्ने अब एउटा चाहना है।
कतिजना हुनुहुन्छ सर आज?
हामी दुईजना छौँ, एकजना अब त्यो साथी तलै बस्नुभयो, आउन सक्नु भएन, अनि म चाहिँ माथि नै पुगेर फर्क्यौँ भन्ने एउटा हौसला लिएर हिँडेको।
हजुर,
ए ल राम्रो होइन दाजु?
धन्यवाद सर। हजुर, एकदम खुसी लाग्यो। यहाँ स्वयंसेवकहरू पनि हुनुहुन्छ भने अब चिनिँदैन, तपाईँको चाहिँ ड्रेसले चिनियो। अब स्वयंसेवकहरू पनि आउनु हुँदैछ होला।
ल यसरी ठ्याक्कसँगले साल्पा पोखरी राउन्ड।
हामी जस्तो अलि यङ मान्छे 3 राउन्ड घुम्नै पर्छ, बुढाबुढीले चाहिँ 1 राउन्ड घुम्दा हुन्छ।
अब म चाहिँ यसो सोचेँ कि म चाहिँ यहीँबाट मैले जे जसो गरेँ प्रभु होइन।
ल अब यहाँ पनि निकाल्नु सबै।
80 वर्षको हजुरबुवा हुनुहुन्छ
उकालोमा अलिक सास बढ्ने, हल्का रेस्ट गर्दै गर्दै चाहिँ जाइन्छ, पुगिन्छ कि चुप।
यो डाँडोमा,
त्यही डाँडा हो त,
त्यही डाँडो चाहिँ
हो घुमेर चाहिँ जानु पऱ्यो यसरी
यताबाट यता दाहिने घुम्नु पर्दो रहेछ।
दाहिनेबाट। ओहो ल है, इच्छा चाहिँ एकदम छ।
पुग्छु भन्ने इच्छा चाहिँ रहेछ, बहुत इच्छा।
अब तागत उनीहरूले दिने त हो, तागत पनि।
सबैले बोलाउ जय माटो जय देश, जय माटो जय देश। एकैचोटि भन्ने क्या, साह्रो भन्नु न ल, मैले भन्नु ल, एक्लै मात्रै भयो क्या, ल साह्रो भन्नु न सबैले, ल सुरु है, होइन पहिला सुरु म भन्छु नि ल। सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, सबैले भन जय माटो जय देश, माटो जय देश, जय श्रम संस्कृति पार्टी, भन जय माटो जय देश, सबैले भन जय माटो जय देश।
यो साल्पा पोखरी,
पुग्नु भयो तपाईँ? कुन्दन दाई त बिचरा सक्नु भएन हौ, गाह्रो भयो।
पोखरी चाहिँ दामी रहेछ हौ। ल ल है।
धेरै गरिसक्नु भएको छ अघि नै आएर है। ल अत्यन्तै खुसी लाग्यो। अघि यहाँ जानुभयो भन्दै थियो मेयर सरले, सबै तयार गरिसक्नु भएको रहेछ।
30 वर्षमा आएको कस्तो आशा आयो क्या।
रुन्ची भन्दा मलाई पनि त्यस्तै भइरहेछ क्या। अब त्यस कस्तो पवित्र धाम आइपुग्यौँ भाइ होइन, एकदम त्यो ईश्वर क्या भगवान्सँग पवित्र आत्मा हुन्छ नि, सम्बन्ध हुन्छ अरे, त्यसकै मन आशा आउँछ भन्छ कतिहरूले। म भन्छु कि रुनुमा त मन लाग्छ किन यसो भगवान्ले सम्झिँदा भन्दा चाहिँ माताहरूले पनि भन्नुहुन्छ तपाईँको पवित्र आत्मा छ, त्यही भएर भगवान्ले याद गरेको होला अनि आशा आउँछ भन्छ क्या भाइ। त्यही भएर पनि होला कि कस खुसी लाग्छ। अब हामीले अब डोनेसन पनि दिनुभयो सुन्नु पाराको लागि, सुरु डोनेसन मेरोबाट गयो होइन भाइ, अहिले विश्व अब संसारबाट पनि डोनेसन आयो अनि सुन्ने पाराले पनि आशीर्वाद दिने नै हुनेछ भन्छु होइन सबैजना। त्यही भएर सकुशल हामी सबैजना आयौँ नि त होइन र, त्यस्तो लेखसेक पनि लागेको छैन।
अब साल्पा सिलिचुङ चढ्ने हो, त्यसपछि भरे झन् त्यहाँदेखि चाहिँ माटो र पानी लगेर तल चिनी डाँडामा सुनेपान प्रतिमाको लागि अब लानुपर्छ। त्यहाँ कसैले दुःख त्यसो नहोस्, अब धामीहरू पनि आइदिनु पर्छ होला, आउनुभएको छ छैन कोनि, नभए पनि हामी पनि देशको माया गर्ने, माटोको माया गर्ने हो, आशीर्वाद दिनुहुने हुन्छ होला। अब जय साल्पा सिलिचुङ सबैजनालाई, पत्रकार हाम्रो भाइलाई पनि हुन्छ।
हवस्, हवस्, धन्यवाद। र साल्पा पोखरीमा रहेको सुम्निमा पारुहाङको प्रतिमा। साल्पा पोखरीमा क्रान लाउने क्रममा हाम्रो मेयर साहबले पुरा गरिसक्नु भएको छ लगभग। ल यो खासमा भन्ने भने 3 राउन्ड लाउनु पर्छ अरे यहाँनिर। 3 राउन्ड हान्नुपर्ने अरे हाम्रो मेयर साहब। 3 राउन्ड हान्ने तर्खरमा 2 राउन्ड भयो। ल यो साल्पा पोखरीको गजबको दृश्य। 3 राउन्ड हान्नुपर्ने ठाउँ यो। टिका मुसेको ए पानी कतिको चिसो छ त पानी? आइस, ओहो आइस यसरी, ओहो ल आइसै हुँदो रहेछ यसरी पानी पुरै। 3 राउन्डको यो लास्ट राउन्ड 3 राउन्ड लगाइसकेपछि यसरी आइपुग्नु भएको छ।
लागौँ अहिले अब।
दाजुले चाहिँ यही यो किराँतीहरूको उद्गम स्थल यो साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति चाहिँ म यहीँ नै दक्षिणा चाहिँ चढाउनु पर्यो र मेयर साहबसँग चाहिँ मैले अहिलेसम्म चाहिँ फोटो नै खिचेको छुइनँ। आज चाहिँ दक्षिणा पनि चढाउँछु अनि फोटो पनि खिच्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब मासतिर जानु हतार छ होइन दाजु, त्यसले गर्दाखेरि दाजुले नै केही आफ्नो कुरा राखेर चाहिँ हजुर।
हजुर ल, मेरो कुरा केही छैन। अब मेरो साहबसँग बसेको करिब करिब 3.5 वर्ष बढी भयो। अब मेरो आफ्नो उसले ओकोतिर भ्याएसम्म चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ यहीँ चाहिँ सहयोग गरौँ भनेर आज मेरो साहबसँग बसेर हाम्रो बहिनी शिवबन्तलाई हात लगाएँ। यो रकम चाहिँ 51,151 रुपियाँ छ।
ल यो बाटो हुँदै यो माथि डाँडा पुग्नुपर्ने। ल यहाँबाट चाहिँ यो उकालो चढ्नु पर्दछ, यो माथि टुप्पीमा पुग्नु पर्दो रहेछ।
माथि गाउँमा यो त अलिकति मात्रै देखिरहेछ फेरि।
चप्पल, यो चप्पल पनि छ त मेरो, चप्पल पनि बोक्नु भएको छ हाम्रो मेरो।
भगवान्ले
दुख्यो।
यसो अब जुत्ता निकालेर चाहिँ चप्पल लाएर हिँड्नु पर्यो भनेर होला नि सरले।
ए चप्पल पनि बोक्यो होइन।
हजुर।
ल यसरी अब खुट्टा फर्किने उकालो छँदैछ।
अमृता बहिनी पछाडि कि अगाडि हुनुहुन्छ?
यहाँ माथि डाँडाको मुनि चाहिँ साल्पा पोखरी ट्याक्कै।
ल यो चाहिँ हाम्रो अब हजुर गर्मी त छोडिदिनु न तपाईँ, कुरै नगर्नुहोस्।
गर्मी भयो, तर गर्मी भयो उकालो आउँदा आउँदै। आमामामा, ऐतिहासिक हुनेछ, ऐतिहासिक पनि छ, ऐतिहासिक हुनेछ।
आफैमा ऐतिहासिक यस्तो छ। ल एकदमै राम्रो राम्रो।
धन्यवाद। एउटा फोटो
अघि दिशा म त छिट्टैमा छु त, फोटो खिचेर भिडियो बनाइदिएको।
बाइक कसरी ल्याइयो हिजो खोला?
खोलामा एक्लै कराएर सर गट्टट्ट लिएको,
ए सबै जुत्ता त भिज्यो होला नि।
जुत्ता भिजेर यो अगाडिको टुप्पा सबै फाँक भएछ।
अनि कसरी अहिले फेरि कसरी अर्को मोजा थियो कि छिटो लाग्यो?
हजुर भाइले दिएर अर्को मोजा लिएर अनि त्यहाँदेखि अब त एक्लै तानेर ल्याएँ नि गुट्टु।
त्यो के अरे अफरोडमा कुदाउने बाइक मात्रै आउँछ क्या यतातिर आउँदाखेरि।
हो कि अर्को थियो लिएर आउनु पऱ्यो भनेर फेरि बिचमा यो चाहिँ नयाँ भएर टिको नि,
बाइक त्यो बुलेट त
कहाँ अरूको त्यो अरूको त सबै तल सुली चेपिरहेछ।
धेरैको मेरो तल के भन्छ फेदीमै छ।
बर्बाद बर्बाद।
मैले त लिएको हो नि त्यतिको।
ल ल आउनु, म आफ्नो मोबाइल बोकौँ।
पुरै हिमाल चढे जस्तो अवस्थामा छौँ। यता बडै मानका ढुङ्गाहरू यत्रो यत्रो। बाफरे, हेर्दा तिनै देखिन्छ तर लाग्छ 3 घन्टा के गर्नु त्यही लाग्छ सर। अब यहाँदेखि चाहिँ ठ्याक्कै यो देखिँदैछ पोखरी।
ल नमस्ते, म चाहिँ अधिराज राई, म चाहिँ यहीँको स्थानीय। अब तपाईँहरूलाई सहयोग गर्दै गर्दै आएको छु अहिलेसम्म यहाँ।
हजुर
अब ठ्याक्कै हामी माबु बजार भन्नेमा आएर हिजो बसेदेखि लगभग हामी 45 मिनट 1 घन्टाको उमा पोखरी, साल्पा पोखरी मेन उहाँ उता पोखरी पनि देखाउनु होला, उहाँ छ पोखरी चाहिँ।
हो,
तर पोखरी अहिले देखिएको छैन, त्यो जुन त्यो बिचमा त्यो उपत्यका जस्तो भएकोमा यो पोखरी हो।
छैन, हो
र त्यहाँबाट लगभग हामी अहिले 1.5 घन्टा जतिको यात्रा गरिरहेछौँ। अब यस्तै यस्तै हिँड्दै गइयो भने हामी लगभग अब 3 घन्टामा चाहिँ माथि हामी सिलिचुङ पिकमा पुग्न सक्छौँ। र कतिजनालाई धेरैलाई गाह्रो भइरहेको जस्तो पनि लाग्यो, तलतिर कति फर्किने पनि हुनुहुन्छ।
हो हो
तर जुन अहिले हजुरको हिँडाइ म हेरिरहेको छु र म पनि बिस्तारै हिँडिरहेको छु, यत्तिकै हिँडाइले चाहिँ अझै हामी आधा शिविर पनि आइपुगेका छैनौँ।
हो, छैन है।
छैन।
यसो डाँडोदेखि ठ्याक्कै यता छौँ होइन हामी।
हजुर यहाँ छौँ। अब लगभग हामीलाई 2.5 घन्टा 3 घन्टा जति लाग्ला। हजुर
मकालु देखिन्छ,
यहाँबाट मकालु देखिन्छ होइन हिमाल?
मकालु देखिन्छ, एभरेस्ट देखिन्छ सबै। अब खास गरेर यो चाहिँ अलिकति हामी हिजो बेलुका अलिकति समयको अभावले गर्दा गाडी पनि धोका दियो कतिपय ठाउँमा होइन हामीलाई, त्यही भएर अलिकति हामी वासस्थानसम्म अलिकति ढिलो आउनुको कारण पनि हो हामीलाई अहिले यो गाह्रो भएको।
हो हो
नभए हामी लगभग बेलुका 3 बजेतिर नै बिहान चढ्न पाएको भए माथिबाट ठिक्क हेर्दाखेरि हामी सूर्योदयको दृश्यहरू देख्न सकिन्थ्यो, सबै देख्न सकिन्थ्यो। तर अहिले बादलहरू लाग्दैछ, अब यो बादलले भरे हामी माथि पुग्दा चाहिँ छोपिसक्ला कि भन्ने पनि हो होइन, छोप्न पनि सक्छ।
ओ
अब हामी लक्की छौँ भने बादलले नछोप्न पनि सक्छ।
सक्छ। जस्तो यसको ल है मामाहरू दाजुभाइहरू, ओहो यहीँ नजिकै छ नि बाटो त, फेरि ती नजिकै देखिन्छ कि हिँड्दाखेरि 2 घन्टा गाह्रै रहेछ। हो
अब यहाँको किंवदन्ती भन्दा चाहिँ अब हाम्रा पुर्खाहरूले, हाम्रा बाजे पुर्खाहरूले भनेको सुनेको कुरा हो हामीले पनि होइन। अब यो चाहिँ विशेष सुम्निमा पारुहाङकै नै अब वासस्थान भनेर यहाँ चाहिँ अब त्यही सुम्निमा पारुहाङकै नै विशेष मानिलिएको अहिलेसम्मको। अब त्यसकै कारणले उहाँदेखि हाम्रो मेयर साहब पनि आउनु भएको छ यत्रो दुःख कष्ट गरेर होइन। तर हुन चाहिँ यो के छ भने सम्पूर्ण धर्मावलम्बीहरूले मान्ने एउटा धार्मिक आस्था हो यहाँ। यो चाहिँ कतिपय कुरामा अहिले मैले अलिकति थोरै सामाजिक सञ्जालमा यसो हेर्छु, विवाद पनि भइरहेको देख्छु क्या, त्यतिखेर मलाई कस्तो कस्तो फिल हुन्छ।
ल
तर यो सबैले मान्ने, सबैको चाहिँ यो चाहिँ एउटा धार्मिक स्थल हो, सबैले मान्न पाउनुपर्छ र मानि पनि राखेका छौँ। यो चाहिँ बुद्धिस्ट, हिन्दू, अब किराँत सबैले क्या, सबैले मानिरहेका छन् र मान्ने पनि छन्। तर कतिपयले चाहिँ यो किराँतीहरूले मात्रै यहाँ चाहिँ मान्ने हो र किराँतीहरूको मात्रै यहाँ चाहिँ शालिग बनाउने हो र सुम्निमा पारुहाङको मात्रै शालिग बनाउने हो र भन्ने कुराहरू पनि यहाँ विवादमा आएको भन्ने कुरा पनि मैले सुनेको छु कतिपय कुराहरू। तर बिल्कुलै त्यस्तो कुरालाई चाहिँ आफ्नो माइन्ड कन्सेप्टबाट हटाइदिनु होला भन्न चाहन्छु म चाहिँ यहाँनिर। किनकि सुम्निमा पारुहाङ भनेको पहिला पृथ्वी उत्पत्ति हुँदाखेरिदेखिको एउटा सबैले मानिलिएको एउटा देवता नै भनौँ हामीले होइन, सृष्टिको उत्पत्ति हुँदादेखिको भनेर मानेको छ र सबैले मान्ने हो। सुम्निमा पारुहाङ चाहिँ किराँतीको मात्रै हो भन्ने कतिको भ्रम परेको जस्तो पनि लाग्छ मलाई। त्यो चाहिँ भ्रममा नपर्नु होला पनि भन्न चाहन्छु। सुम्निमा पारुहाङ चाहिँ हामी सबैको साझा एउटा देवता भगवान् के भन्ने हामीले सबैले मान्ने एउटा आस्था हो। त्यही भएर अब यो सिलिचो भन्नेको चाहिँ मैले थोरै सुनेको चाहिँ के छ भने अब पहिला आदिवासी जनजातिहरू ओढारमै बस्ने, जङ्गलमै बस्ने होइन, त्यो कारणले अब जङ्गलमै बस्दाखेरि के खाने, ती जङ्गलका कन्दमूलहरू, गिट्ठा भ्याकुरहरू खाने र सिकारहरू गर्ने क्रममा त्यही जङ्गली वन्यजन्तुहरू मारेर खाने र मारेर खाँदाखेरि चाहिँ यी साल्पाका आसपास चाहिँ अब विशेष यहाँभन्दा माथि भनेको डाँफे मुनाल पाउने हो होइन, यहाँभन्दा तल भनेको चाहिँ अरू नै वन्यजन्तु पाउने हो। र ती वन्यजन्तु मारेर चाहिँ सिकार खेल्दै आउँदाखेरि जुन एउटा हाम्रोमा चाहिँ के भन्छ, एउटा बिलो भन्छ होइन, सिल भन्छ। र त्यो सिल चाहिँ पहिले सुम्निमा पारुहाङलाई नचढाइकन हामीले खानु हुँदैन भन्ने एउटा आस्था छ हाम्रो। अझै पनि हामी घरमा पनि कुल पूजा गर्दाखेरि एउटा तिन चुला हुन्छ हाम्रो चाहिँ घरमा। त्यो तिन चुलालाई केही कुराहरू चढाएर मात्रै हामी खाने गर्छौँ। त्यस्तै उहाँहरूले पनि पहिला देवताहरूले पनि ती मारिसके पछाडि एउटा सिल चाहिँ मुटु कलेजोको सिल झिकेर चाहिँ यहाँबाट लगेर माथि चुचुरोमा चढाएर मात्रै त्यहाँबाट सिकार लगेर चाहिँ घरमा आफ्नो जस्तो ओढाएर कहाँ छ बस्ने होइन, रुखको फेद त्यहाँ लगेर चाहिँ खाने एउटा भएको भन्ने एउटा किंवदन्ती मैले सुनेको छु। र त्यो सिल चढाउने माथि भएकोले सिली चो भनेर चाहिँ भनिएको हो। तर सिली छो हो खास चाहिँ अहिले फेरि राखिएको छो भनेको चाहिँ चुचुरो भन्ने पनि अहिले हाम्रो किराँतीहरूको चाहिँ भाषामा, अब त हुन त आफ्नो आफ्नो भाषा अनुसार भन्छन्, कतिले सिलिचुङ नै भन्छन् भन्न चाहिँ होइन, तर खास गरी चाहिँ सिलिछो नै हो। र त्यही गरेर हाम्रो जुन यो गाउँपालिकाको नाम पनि साल्पा सिलिछो चाहिँ यही ठाउँको, यही पोखरी र यही सिलिचो डाँडाको नामबाट चाहिँ राखिएको हो। धन्यवाद।
यहाँ त निकै ठुल्ठुलो अब ढुङ्गाहरू छ, यो अहिलेसम्म खसेको छैन यिनीहरू। जस्तो यो भूकम्प आउँछ के आउँछ होइन, कस्तो खस्ला जस्तो ढुङ्गा पो रहेछ त।
अब यो चाहिँ अझ यो चाहिँ तपाईँ सुरुवाती अवस्थामा त पुग्दै हुनुहुन्छ। यो जुन यो ढुङ्गाहरू देख्नु भएको छ नि, यो चाहिँ तपाईँ सुरुवाती अवस्थामा चाहिँ पुग्दै हुनुहुन्छ। अब यो चाहिँ अझ यो माथिल्लो यो कान्छी देउराली भन्छ, यो माथिल्लो देखिरहेको यो उ त्यो जुन उयो पिक त्यो डाँडा चुचो ढुङ्गो, त्यो देउरालीबाट अलिकति माथितिर चढिसकेपछि एक आपसमा ढुङ्गो अडिएको जस्तो मात्रै देखिन्छ, तर थोरै अडिँदा पनि यति ठुलो ठुलो विशाल ढुङ्गाहरू चाहिँ अडिएको छ। अब ती मैले जानेको भनेको 72 सालको भूकम्प होइन, अब त्यतिखेर धेरै क्षति भयो, तर त्यो 72 सालको त्यत्रो भूकम्पमा यहाँको एउटा सानो टुक्रो ढुङ्गा पनि यहाँ तल खसेको रेकर्ड छैन अहिलेसम्म। र योभन्दा अगाडि अब 45 कति कति सालमा 90मा कतिमा कतिमा अब भूकम्प धेरै गयो अरे होइन, अब हाम्रा बाबुबाजेहरूले भनेको सुनेको हो। त्यतिखेर पनि यहाँको कुनै ढुङ्गाहरू यस्तो यो तिछल पिछल भएर खस्न आँटे जस्तो ढुङ्गाहरू अहिलेसम्म चलबलाएको छैन, सलबलाएको छैन, यस्तै बसेको छ। र यो चाहिँ एउटा ती सुम्निमा पारुहाङकै शक्तिले गर्दाखेरि चाहिँ यसरी अडिएको हो, बसेको हो भन्ने एउटा किंवदन्ती रहेको छ।
उँभो नहेर्नु, भुइँमा मात्रै हेर्नु, उँभो नहेर्नु, उँभो नहेर्नु।
माथि तपाईँले अहिले भिडियो गर्दै जानु होला, यहाँदेखि माथिहरू एकदमै सुन्दर दृश्यको ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ अझै। हस्।
हवस् हवस्। सास चाहिँ दह्रो बढिरहेको अवस्था छ, यति बाटो छ नि। 4155। ल यस्तो ढुङ्गा छ यहाँ चाहिँ पुरै फोटो खिच्न तम्सिराख्नु भएको छ हाम्रो साथीभाइहरू। ल यहाँ हाम्रो मेयर साहेब सहितको टोली चाहिँ आउँदै गरेको अवस्था। अब 10-11 जना चाहिँ हुनुहुन्छ। लास्टमा तल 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 यहाँ पनि आइराख्नु भएको छ र यता अब कुहिरो लागेको अवस्था छ।
यति भिरालो, यति भिरालो,
एकजना पत्रकार यहाँ आइपुग्नु भएछ है। यहाँ पत्रकारहरू पनि आउन नसक्ने क्या, धरानमा बसिरहेको मान्छे हाइट चढ्नै नसक्ने क्या, लेक लागेर पछारिराख्नु भएको छ तल सबै।
लेख लाएर
ए एकजना पत्रकार आउनु भएछ ल, हाम्रो पत्रकार हजुर।
लिएर आउने देव मामा र पठाउनु हुने हाम्रो मिना सिंह।
यहाँ धराने बेसार पनि यसरी यहाँ चढाइएको छ।
यो होइन त फाइनली। अच्छा ल रिक्सा
प्रतिमा यो चाहिँ सिलिचुङ दुइटै।
नाना भयो भयो ल। भरे मेरो चाहिँ किन कालो आएन भन्नु होला, अहिले हाँस्नु होला सबैजना। आउनु है, आउनु आउनु त आउनु आउनु।
निशुल्क आउनुहोस् है।
ल है ल।
एक दो तीन। यहाँ झन्डा हाम्रो खै त निस्केन। ल नहाँसौँ है, हाँसौँ है सबैजना।
तर हाम्रो झन्डा जोड्नु पर्थ्यो।
भइहाल्यो।
ऐतिहासिक फोटो हुन सक्छ यो।
यो ठाउँको चाहिँ यसरी माटोको तयारी गर्दै हुनुहुन्छ हाम्रो मेयर साहब।
अच्छा अब भयो।
ल है साथी, अब
जङ्गलमा हामीहरू एक रात यो पनि ल
धन्यवाद।
साहबको टोलीहरू अगाडि बढिसकेको अवस्था छ। भिडियो बनाउँदै निकै सजग भएर हिँड्नुपर्ने अवस्था रहेछ। यो बाटो चाहिँ ओह्रालो बाटो, निकै सजग हुनुपर्ने रहेछ। हाइटमा छिट्टै झरिराख्नुपर्ने, छिट्टै झरिहाल्नुपर्ने रहेछ होइन। यहाँ पूजा गर झरिहाल न त्यसो त।
आज त मौसमले धेरै साथ दिए
आज दिएको।
हजुर, नभएदेखि अरूभन्दा पनि यहाँ धेरै हावा चल्छ हजुर,
हावा हावा चलेर उडाउला जस्तो गर्छ,
उडाउला जस्तो गर्छ। हजुर,
12 बजीसम्ममा चाहिँ त्यो भन्ने कुरो आयो होइन। 12 बजीसम्मभन्दा अगाडि आयो भने चाहिँ चल्दैन अरे, त्यहाँदेखि उता आयो भने चाहिँ जोडले चल्छ अरे होइन। तपाईँ यहाँको स्थानीय हजुर, के छ अहिले दैनिक रूपमा आइराखेका छन् पर्यटकहरू यहाँ?
हजुर, आइराखेको छ।
खरी हेर्नको लागि होइन?
हजुर, हेर्नको लागि र सिलिचुङ टप लिनको लागि चाहिँ यहाँ सबै अब जस्तै अब झापा, मोरङ, सुनसरीदेखि लिएर होइन उता दार्जिलिङ, सिक्किमदेखि अब सबै आइराख्नुहुन्छ।
हो आउनुहुन्छ।
अहिले अब सबैभन्दा पनि यो अलिकति यातायातको व्यवस्था अलिकति यहाँ नजिकैसम्म अब गाडी आउने भएको छ होइन। र अर्को कुरा चाहिँ अब यो मुद्दुम टाइलले बाटो बनाएपछि अब धेरै अब पैदल यात्रा गर्नलाई पनि अब सहज भएको छ सर।
सर ल हवस्, धन्यवाद। नाम पनि अन्त्यमा भनिदिएर जानु त।
मेरो नाम पूर्णप्रसाद नाचिरिङ राई हो।
ल हवस्, धन्यवाद।
भिडियो अनि तीबाट फोटो हानिदिनु है।
ल यहाँ झन्डा, नेपाली झन्डा फहराइरहेको हुनुहुन्छ।
आजको यात्रा हामी चाहिँ साल्पा सिलिचुङ डाँडामा चाहिँ चढेर विभिन्न आफ्नो गर्ने कर्तव्य कामहरू, पूजा चढाउने, हामीले माटो लिने एबिसी कामहरू गरिसक्यौँ। त्यस कारणले गर्दाखेरि आजको यात्रा एकदम राम्रो भयो। केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तै केही दुःख कष्टमय थियो, तर हामी यो चाहिँ साल्पा सिलिचुङमा हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङको एउटा भिजन नभएको भए, उहाँको एउटा विचार नभएको भए हामी यहाँ कोही आउने थिएनौँ। र उहाँलाई धेरै धेरै हामी चाहिँ सहयोग गर्नुपर्छ भन्छु, सहयोग गर्नुपर्छ। उहाँले चाहिँ एउटा राम्रो भिजन निकाल्नु भयो, त्यसमा सहयोग गर्नुपर्छ। उहाँकै कारणले हामी यहाँ आज साल्पा सिलिचुङमा आयौँ, हामी सफल भयौँ। र आज हाम्रो पार्टी अध्यक्षज्यूको अलिकति लेख लागेको अवस्था छ र पनि त्यस्तो खासै ठुलो त होइन, यहाँ अरू सबै श्रमदाताहरूलाई अलिअलि त केही भएको छ, तर त्यस्तो खास अप्ठ्यारो गाह्रो केही पिरो छैन। र सबैलाई आयौँ। सुम्निमा पारुहाङले हामीले रक्षा आशीर्वाद दिनुभयो। अहिलेसम्म सुकुशल हामीलाई हाम्रो यात्रामा साथ दिनुभयो। र हाम्रो पार्टीको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरू सम्पूर्ण हामीलाई हेर्ने, हामीलाई श्रमदाताहरूले हामीलाई यहाँसम्म आएर साथ दिनुभयो, उहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट मेरो तर्फबाट हार्दिक नमन धन्यवाद गर्न चाहन्छु।
ल है ल है सर, ल है ल।
कस्तो लागिरहेछ त सर?
एकदम एकदम दुई दिनको यात्रा चाहिँ कष्टकर भन्नाले अब जे होस् सङ्घर्षमय भए पनि आज यहाँ आएर चाहिँ यसो होइन यहाँनिर सिलिचुङको चाहिँ दर्शन गर्नु पाउँदा चाहिँ एकदम मन प्रफुल्लित, सबै रिलिफ भएको अनुभव भइरहेछ ल।
हो
धेरै चुनौतीहरूलाई पार गर्दै गर्दै हैन यो ठाउँमा आएर चाहिँ एउटा अब सुम्निमा पारुहाङको दर्शन गर्न पाइयो।
है, होइन तपाईँहरूलाई नहान्नु भन्दा भन्दै
अब त्यो भएकोले गर्दाखेरि अब हामी पिता पुर्खाबाट जान अजानमा भएको गल्तीहरूलाई हैन सुम्निमा पारुहाङले एकदम अब माफ गरिदिनुहोस्। त्यो भएकोले गर्दा एकदम उहाँको लागि उहाँलाई दर्शन गर्न पाउनु भनेको धेरै खुसीको कुरो भन्न चाहन्छु।
लाग्यो।
अब चुनौतीहरू त हुन्छन् नै। अब तपाईँको एउटा भन्छन् नि असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खालहरू पर्खाल टेकी माथि उठ्ने भए भनेर चाहिँ हाम्रो श्रमपिता हर्कराज साम्पाङज्यू जुन धरान उपमहानगरपालिकाको मेयर साहबले दिनुभएको एउटा स्लोगनलाई चाहिँ प्रमाणित गराउँछन् क्या। यो तपाईँको सिलिचुङ भनौँ न, सिलिचुङ र यो यसमा पारुहाङ सुम्निमा पारुहाङको एउटा भनौँ न यो टाकुरामा आएर यो मन्दिरमा आएर उहाँको दर्शन गर्न पाउनु नै ठुलो संयोग, ठुलो कुरो भन्न चाहन्छु।
हवस्
धन्यवाद।
भनेपछि सुते हो
मनले मानेन र आएको, नआउनु भनेर यत्रो भिड देखेर नआउनु भनेर सोचेको, फेरि मनले मानेन, यत्रो त स्थिति यहाँ जिन सक्दैनस् भन्नु मनले नमानेर आएकै हो।
हो
अनि हजुर आउँदैछु।
ल आउँदै हुनुहुन्छ यसरी ठिक टेकेर। सानो छ नि त लट्ठी पनि फेरि। अब धेरै छैन, 2 मिनट 3 मिनट बिस्तारो जाँदा नि
धन्यवाद। कति छिटो गएर आउनुभयो त?
हामी अघि आएको नि त। आमामा भिड त यस्तो यस्तो भिड छ कि भनेर भनी साध्य छैन।
ल भिरको अवस्था यस्तो छ।
सर्टकट निस्केको दिदीले त झोला छोडी पठाएछ
यहाँ मैले बोकेको मकै बदमास छ, यो के खाने मान्छे छैन।
पानी भएको भए त म त बजाइसक्थेँ यो।
ए हाम्रो त फेरि ऊ नै भएन क्या, डाइटिङको नै भएन नि त, केही त देखिएन।
होइन त्यो डाइटिङको त यस्तै हो क्या मेरो सर, लामो टुरमा धेरैजना त
होइन र पनि त यसो एनर्जी ड्रिङ्कहरू इलेक्ट्रोलाइट्स भन्छ नि,
हो त्यस्तो चाहिँ अब
मलाई त बिरामी त हुँदैन,
मजाले लिए पनि त हुन्थ्यो।
बोक्दिनँ पनि।
हामी त यत्तिकै आफ्नै बलको भरमा भइरहेको होइन।
अन्त
यही नै भयो
लेमन छ अनि मकैहरू छ।
एक दुईजनाले होइन मकै खाँदा फेरि मकैले नि
आइटम चाहिँ चाहिएको हो नि।
मकैले हामीलाई त्यो हुन्छ नि त्यो के अरे त्यो ऊ खालको क्या लिक्विडमा हुन्छ नि इलेक्ट्रोलाइट जीवन जल टाइपको, त्यो चाहिँ एकदम चाहिने क्या। अब मकै खायो तिर्खा लाग्छ, पानी छैन हो, बिर्कोमा एक बिर्को खानुपर्ने।
डाइजेस्ट गर्नु
चाउचाउ र मकै त गाह्रो हुन्छ।
फाइबर हुन्छ, त्यो भएर डाइजेस्ट गर्नु पनि गाह्रो हुन्छ। उस्तोलाई रिसाउँछ।
बिर्कोमा खानुपर्ने पानी चाहिँ दुई बिर्को मात्रै खाऊ है भाइ भन्नुपर्ने क्या।
माथि भाइहरूले एक एक बिर्को आफैले खुवाइदिएको, त्यो पनि बिर्को पोखाउँछ भनेर क्या सार त हो त। अनि
पानी चाहिँ ल्याउनु पर्ने रहेछ क्या।
डेली अलि अलि अलिअलि गर्दै आयो भने
प्र्याक्टिस भन्दा पनि अस्ति तपाईँको त्यो एउटा कविता नेपाली 8000 पुगेर आयो।
यहाँ तलको होइन,
त्यही भएर हिँड्नु सक्ने।
मेन गाइड त तिमीलाई बनाउनु पर्ने रहेछ।
होइन त्यस्तो त गाइड त म बन्न सक्दिनँ कसै पनि।
गाइड बनाउनु पर्ने रहेछ नि।
होइन गाइडमा चाहिँ बन्न सक्दिनँ कि।
चाहिँ यति नै हो हुन चाहिँ यो टुप्पीमा, तर पनि त्यहाँ जान 4, 5, 6 घन्टा।
हजुर हिमालय सम्झौँ यसलाई होइन, हजुर, तर अलिकति बरफ चाहिँ जम्मे छैन र मात्रै बनावटी सबै हिमालय थियो अलिक।
हिमालय। ल यसरी फर्किँदै हुनुहुन्छ, यति साह्रो परेको छ अवस्था छ। आयो
उहाँले शेखरजी के भन्नुहुन्छ?
ल
अचम्म के, यति अचम्म बाब्रे, यति शक्ति छ नि यहाँ आमामा। तिनवटा चुलाको यो होइन, तिनवटा, एउटा डाँडा छ तर हामीले क्रस गरेको तिनवटा डाँडा हो यो। बाटोमा कतिजनाले चाहिँ नजाऊ नानी तिमी सक्दैनौ भनेको म पुगेर आएँ कि। अनि पत्रकार हजुर हुनुहुन्थ्यो एकजना, यति धेरै यति धेरै यो दृश्य के अचम्म लागेको छैन हजुरलाई?
गर्व लाग्यो लाग्यो, त्यति नजिकै नजिकै देखिन्छ, तर हामीलाई 5 घन्टा 6 घन्टा लाग्यो नि त, 6 घन्टा लाग्यो।
तिनवटा एउटा डाँडा छ, हामीले तिनवटा डाँडा क्रस गरेको होइन यो। डाँडा त छ नि त हामीले कट्ने, तर यहाँ त एउटै मात्र देख्छ नि त। ओ my God, म त
हामीले तिन स्टेप हान्यौँ नि त
यस्तो शक्ति छ क्या, यस्तो शक्ति छ साँच्चै।
ल यो चाहिँ अविस्मरणीय भयो बहिनी, तिम्रो हाम्रो सबैको लाइफ स्टाइलमा लाइफ टाइमको यादगार
एकदमै नि एकदमै बाफ्रे, यहीँ मुनि घाम देखिन्छ यहीँनिर होइन, यसो छुँदा भेटिन्छ जस्तो हाम्रो ठाउँ।
लाइफ टाइमको
भ्रष्टाचारीले सकेर मात्रै हो, नभए हाम्रो देश कति चाहिँ धनी हुन्थ्यो होला क्या है। हामी कहीँ पनि काम गर्नु जाँदैन थियौँ कि, हामी काम गर्नु जाँदैन थियौँ, सबलाई अरू देशको मान्छेहरू हाम्रो भाषा सिकेर आउँथ्यो कि, भाषा सिकेर आएर अनि हाम्रै देशमा काम गरेर हाम्रो नेपाली भाषा सिक्नलाई कति मान्छेहरू लाग्थ्यो कि कोरियन भाषाभन्दा ज्यादा। यस्तो प्रकृतिले सुन्दर मेरो देश।
अलिकति कोसँग छ औषधि खाने प्रोभाइड गरिदिनुहोस् न।
अब आफ्नो मैले आफ्नो तर्फबाट गर्न सक्ने चिजहरू, भन्न सक्ने चिजहरू त अभियसली भन्छु नि। यस्तो राम्रो ठाउँ होइन, वर्ल्डमै एक्सप्लोर गर्यो भने कुनै कमी छैन क्या। अनि कुनै हिसाबले पनि हामीले सोच्दाखेरि चाहिँ हजुरको जुन तरिकाले हामीले सोचिरहेको हुन्छौँ होइन, कहाँ कहाँको सिनहरू स्विजरल्यान्डहेर, स्विजरल्यान्डभन्दा 10 गुणा राम्रो ठाउँ छ यो।
10 गुणा राम्रो।
हजुर, म एकदम मेरो विश्वास गरेर हजुरहरू पाल्नुहोस् साल्पा सिलिचुङमा होइन, रेवन राईको विश्वास गरेर पाल्नुहोस्, यस्तो राम्रो ठाउँ छ। हजुरलाई खर्च पनि केही पनि लाग्दैन, त्यति धेरै खर्च।
हजुर।
यो ठाउँमा चाहिँ गाडी आइपुग्दो रहेछ।
हजुर, हामी त अब गाडीमा चढ्यौँ यहाँ एउटा।
कति बाटो चाहिँ जानुभयो सर? तपाईँ जाँदै हुनुहुन्थ्यो, मैले खिचिरहेको थिएँ।
म साल्पासम्म पुगेँ, साल्पा पोखरीसम्म नै पुगेँ।
साल्पासम्म पुग्नुभयो त्यहाँसम्म?
पोखरीसम्म पुगेँ, त्यहाँभन्दा उता माथि चाहिँ जान चाहिँ सकिएन।
हजुर,
आँट थियो अनि रहर पनि थियो, तर शरीरले स्वास्थ्यमा मलाई साथ दिएन कि।
दिएन। यहीँदेखि नै तपाईँलाई यो बिलब्याटे कि बिब्ल्याटेसँग यहीँदेखि नै तपाईँलाई समस्या थियो होइन सर?
यहाँ माबु बजार पुग्नुभन्दा पहिलादेखि नै मलाई वास्तवमा समस्या परेको थियो।
हजुर
तर त्यो समस्याको कारण भिन्दै थियो कि। त्यो कारण चाहिँ के थियो भने मैले चाहिँ अब अहिले पनि तपाईँ देख्नु त्यहाँ दुईवटा यो अझै पनि मैले लुगामा फोकालेँ है।
हजुर
अनि यहाँभित्र मेरो पाँचवटा, यो तिनवटा यही भइसक्यो, पाँचवटा, त्यसको माथि अर्को दुई तिनवटा मैले लगाएको थिएँ। त्यो एकदम बेसी लुगा भएको थियो, त्यसले गर्दा मलाई गर्मी भयो। अनि त्यो भटमास त्यो मकै मलाई पचेन कि, त्यो पनि।
हजुर
अनि फेरि म अनिदो थिएँ वास्तवमा, अघिल्लो रात म अनिदो थिएँ, त्यति हो। अहिले पनि त्यति चाहिँ अप्ठ्यारो मलाई पर्दैन थियो होला भन्छु म।
हो। सरले बुझ्नुभएको यो साल्पा सिलिचुङको बारेमा थोरै भनिदिनु न, कति बुझ्नु भएको छ यसबारेमा?
अनि एकदमै राम्रो लाग्यो, एकदमै कस्तो रमणीय ठाउँ होइन, प्राकृतिक, असाध्यै प्राकृतिक। अब त्यहाँ फेरि यस्तो ठाउँमा त्यो पोखरी छ, त्यहाँ चाहिँ पानी कहाँबाट त्यहाँ आउँछ थाहा छैन है। अहिले नेसनल जियोग्राफिकले पनि बनाएको छ अरे भिडियो, त्यहाँ सायद उनीहरूले खोलेको होला अध्ययन अनुसन्धान गरेर, तर अधिकांश व्यक्तिहरूलाई थाहा रहेनछ त्यो। त्यहाँ सफाइ राम्रो सफा लाग्यो, स्वच्छ पानी लाग्यो। अनि त्यहाँ चाहिँ वरिपरि त्यो फन्को लगाउनलाई, परिक्रमा लगाउनुको लागि त्यहाँ त्यो ठाउँ पनि बनाएको, राम्रोसँग बाटो नै बनाइदिएको। अनि त्यहाँ सफा, मलाई त्यहाँको त सफाइ पनि खुब मन पर्यो। त्यहाँ पुगिसकेपछि जब भोलिपल्ट गइयो, राम्रोसँग मजाले सुतेर गइयो, पुरा निद्रा पुर्याएर। अनि फेरि के छ भने खेल्दै कुद्दै गइयो कि, त्यसले गर्दाखेरि एकदमै आनन्द लागेर आयो। त्यहाँ चाहिँ अब के छ भने बेसीभन्दा बेसी त्यस कुराको चाहिँ प्रवर्धन हुनुपर्छ।
यो घर भएको ठाउँ चाहिँ कुन चाहिँ पो हो हाम्रो यो
यो घर भएको चाहिँ यो ठाउँ चाहिँ बिलबाटे हो।
बिलबाटे?
हजुर
तपाईँको जस यो माइती गाउँ?
हजुर, मेरो माइती गाउँ। यहाँ चाहिँ मेरो मामाला, मेरो कान्छा मामा माइजू यहाँ चाहिँ।
ए यो
हजुर, त्यही भएर मैले सघाउँदैछु कि यहाँनिर।
सघाउँदै गर्नुपर्छ।
माइजू पनि एक्लै हुनुहुन्छ नि त, अनि मामा यतातिर पसलतिर, अनि माइजू त्यहाँ खाजामा, त्यही भएर जुठो भाँडाहरू धेरै रहेछ, अनि एकछिन त्यहाँ सघाइदिउँ भनेर।
हो हो। अनि के छ यो माथि त तपाईँ चढ्नुभयो होइन, त्यहाँ मालाहरू नि सबैलाई उनीहरू लानु भएर चाहिँ कहाँ यहीँ गाउँदेखि नै लानुभएको?
हजुर हजुर। फुलको माला चाहिँ यस्तो, अब त्यहाँनिर गाउँमा आउँदाखेरि अब हाम्रो मेयर साहब चाहिँ अब सबै संसारभरिले अब जहाँ जहाँ मोबाइल छ होइन, त्यहाँ चाहिँ अब सबैलाई थाहा हुन्छ नि त। अनि मेरो मम्मीलाई पनि अब एकदमै उहाँलाई अब भेट्ने मन भइराखेको, अब भेट्न त पाउनु भएन, तैपनि अनि मालाहरू चाहिँ उनीहरूले ल्याउनु भएको रहेछ। अनि मैले साल्पामा लगाइदिन्छु भनेको थिएँ, त्यहाँ पनि बिजी हुनुभयो। त्यस पछाडि मैले उहाँ सिलिचुङमा लगेको थिएँ। अनि त्यहाँ जे होस् अब उहाँले माला त लाउँदिनँ भन्नुभयो, अनि त्यहाँ मेरो भगवान्लाई चाहिँ चढाइदिनु भनेर मैले दिएर उहाँले चढाइदिनु भयो। त्यो चाहिँ मेरो आमाले बुन्नु भएको माला चाहिँ।
यो यिनीहरू यता माइती साल्पा।
हजुर, तल साल्पा फेदीमा। हजुर, साल्पा फेदीमा। हजुर, मेरो माइती चाहिँ साल्पा फेदी हो नि त।
ओ हो। जस्तो पहिले पनि अब तपाईँ त आइरहनुहुन्थ्यो होला यो ठाउँमा कतिको?
हजुर, होइन, यो ठाउँमा म आइराख्ने भन्दा पनि म यहीँ गोठाला बसेको पहिला चाहिँ, सानो अलिकति सानो हुँदाखेरि, त्यस्तै अब 9-10 वर्षको हुँदाखेरि चाहिँ म यहीँ गोठाला भएर हुर्केको मामा छ्यामाहरूसँग।
हजुर। ओ
अनि त्यही भएर म चाहिँ सिलिचुङ पनि गइराखेको। अब साल्पा सिलिचुङ चाहिँ मेरो जे होस् अब आइराखेको हुन्न, यहाँको बासिन्दा भएर।
हो, भनेपछि गोठालो चाहिँ चौरी।
अनि म चाहिँ अब हजुर, चौरी होइन, गाई भैँसी भेडा हाम्रो चाहिँ।
ओ
हजुर, चौरी चाहिँ अलिकति यतातिर शेर्पा जातिहरूले पाल्नुहुन्छ, हाम्रो राई जातिहरूले चाहिँ चौरीहरू चाहिँ पाल्नु हुँदैन कि।
ओ भनेपछि पहिलेदेखि नै यहाँ पर्यटकहरू आइरहनुहुन्थ्यो
हजुर, पर्यटक त पहिला झन् कस्तो भने अब अहिले त हामी यहाँको स्थानीय भयो, अब हाम्रै नेपालको मात्रै। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने बाहिरको के हुन्छ नि ब्रिटिसहरू, यस्ता विदेशीहरू पाहुनाहरू एकदमै धेरै आउने यो ठाउँमा, किनकि यो सगरमाथाको बाटो हो नि त, पहिला पैदल बाटो के।
विदेशी? ओ हो हो।
अब अहिले त धेरै अब बाटो कस्तो भने अब गाडीको बाटो पनि खुलियो, रोड बाटो खुलियो। अनि त्यस पछाडि अब पछि यो सङ्कटकाल भएपछि चाहिँ उहाँहरूलाई पनि खतरा भयो नि त, पर्यटकहरूलाई पनि। त्यस कारणले उहाँहरू अब अलिकति हेलीबाटै जाने, नत्र भने चाहिँ यो पहिलाको यो बाटो भनेको चाहिँ सोलुखुम्बुको हुन्छ नि हाम्रो नेपालको अब होइन विश्वकै होइन सबैभन्दा अग्लो सगरमाथा जाने बाटो चाहिँ हो।
हो,
त्यही भएर चाहिँ हजुर यो बाटो हुँदै यसरी कुलुपङ्खो हुँदै यहाँ माथि देखिने कुलुपङ्खो हो, यो बिलबाटो भयो कुलुपङ्खो हुँदै यसरी जाने हो नि त।
ए यो बाटो हुँदै जान्थ्यो। हो हो हो
त्यही भएर चाहिँ
हो, भनेपछि त्यति बेला लर्को लाग्थ्यो, अहिले गाडीकोले सहज भएको छ।
हजुर अहिले चाहिँ गाडी भएकोले त्यही कारणले अनि मतलब त्यो गाडी भएकोले भन्दा पनि यो सङ्कटकालले गर्दाखेरि चाहिँ अलिकति विदेशीहरूलाई चाहिँ गाह्रो भयो नि त ठाउँ पुग्नु, त्यही कारणले चाहिँ उहाँलाई चाहिँ
हो हो, जस्तो अहिले यहाँको बाटोको अवस्था कहिलेदेखि यो सुरुवात भएको? यहाँसम्म त आउँदो रहेछ गाडी होइन, यहाँ चाहिँ कहिलेदेखि सुरुवात भएको यो बाटो चाहिँ?
यहाँ चाहिँ यो गाडी आएको चाहिँ धेरै भएको छैन, 2 वर्ष भयो अनि भर्खर भर्खर नै अहिले यो सालदेखि 2 वर्षमा लाग्यो गाडी आएको चाहिँ।
2 वर्ष लाग्यो। हो हो
पहिला चाहिँ गाउँसम्म मात्रै थियो, यसपालिसँग चाहिँ 2 वर्ष हुने हो गाडी।
हो, भनेपछि अब यहाँको होटलको बाटो अब ठिकै छ। होटलको अवस्था चाहिँ के छ तपाईँले बुझ्नुभयो अनुसार त्यो पनि जानकारी दिनु।
यस्तो होटलहरू चाहिँ अब यहाँ खासै छैन, अब भर्खर भर्खर नै यहाँनिर यति धेरै पर्यटकहरू आउने होइन, बाहिरबाट आउने चाहिँ अब हाम्रो भर्खर भर्खर भइरहेछ। अनि त्यही कारणले होटलको त्यति साह्रो व्यवस्था त छैन, तैपनि यसो भोकले चाहिँ मरिँदैन भनौँ त्यस्तो हो।
हो
पुर्खाहरूको पालादेखि नै यहाँ चाहिँ एकदम अब सत्यता छ, एकदमै राम्रो छ भनेर चाहिँ अब टाढा टाढाबाट बोलिन आउनेहरूदेखि लिएर होइन सबैलाई लिएर आइराखेको हुन्छ। यहाँ चाहिँ विशेष गरी अब पूजापाठ गर्दाखेरि पनि यहाँ चाहिँ अब पुजारीहरू हुँदैन। हाम्रो यहाँको चाहिँ पुर्खा पिता हाम्रो धामी भन्छ कि यहाँनिर बिजुवाहरू, उहाँले पूजा गर्नुहुन्छ। अरू चाहिँ अब सबै प्रकारको यहाँ चाहिँ जात जातिहरू आएर आफ्नै प्रकारले आफ्नै किसिमले आफ्नो धर्म अनुसारको पूजापाठ गर्नुहुन्छ। यहाँ चाहिँ काटमार गर्नु चाहिँ हुँदैन। त्यस्तो मैले बुझेअनुसार त्यति साह्रो म फेरि जानकारी म त्यति साह्रो उयो चाहिँ छुइनँ सबै चिजमा चाहिँ पर्फेक्ट।
बुझेँ। हो होइन, ठिकै छ, जति जान्नुभयो त्यो भन्नुभयो।
हजुर।
हामी अस्ति पनि आउँदाखेरि अब त्यो ठुलो यत्रो ठुलो समूह छ होइन, त्यो धेरै गाडी कोही कता पसेको कोही उता खाँदबारी पुग्यो भन्ने खालको आयो। हामी जाँदाखेरि अलिक यसो लाइन लागेर जाँदाखेरि हुन्थ्यो, साह्रै बाक्लो लाइन पनि अब बाटो नराम्रो भएकोले भरे गाडी गाडी ठोकिएला होइन। त्यो चाहिँ यता चालकहरूले भन्ने हो। प्रत्येक गाडीमा एकजना लिडर हुन्छ, पक्कै पनि फाइफुटी गर्ने मान्छेलाई लिडर भन्छौँ हामी होइन। त्यसले गर्दाखेरि उसले भन्ने हो, साह्रै स्पिड पनि हाँक्ने होइन है, असुरक्षित तरिकाले जाने होइन, त्यो चिज हो। अब हामी आफ्नै खर्चमा आएको छौँ होइन, त्यसले गर्दाखेरि त्यो हामीलाई थाहा छँदैछ कहाँ कसले के खाने खाने कि नखाने भन्ने तपाईँहरूको आफ्नो डिसिजनको कुरा हो। तर हिँड्दाखेरि चाहिँ होइन हामीले चाहिँ त्यो यसो वाकी टकी पनि दिएको होला एक दुई जौडा गाडीलाई, त्यो याद गर्नुपर्छ। भन्दाखेरि बिस्तारै जाने हो, पुग्न चाहिँ धरान पुगि नै हालिन्छ आज चिज हो। र सबैजनाको सुगर कोलेस्ट्रोल चाहिँ जिरोमा झरेको छ होइन, सिलिचुङमाथि होइन, साल्पा सिलिचुङले सबैको जीवनमा होइन आशिष दिउन् त्यो भन्न चाहन्छु। सत्कर्म गर्ने मान्छे, साँचो कुरा सोच्ने मान्छे, साँचो कुरा बोल्ने मान्छेको जीवनमा तपाईँको चाहिँ शुभ नै भइरहन्छ हुन चाहिँ। तथापि त्यो एउटा हाम्रो विश्वास पनि हो। अत्यन्तै खुसी लागेको छ तपाईँहरूसँग विभिन्न ठाउँबाट आउनुभएको छ, कतिको त परिचय पनि छैन मसँग। जे होस् अरू बेला भेट्दाखेरि हामी त्यहाँ गएको थियौँ नि भनेर यसो बोल्दा पनि हुन्छ। पछि यही यात्रामा मात्रै जोडेर आउनु भएको पनि छ नि त थुप्रो ती कुराहरू छन् र हामी नजिक नजिक आउनुपर्छ, थुप्रो नजिक आउनुपर्छ, काम गर्नुपर्छ, त्यो हो। र अब हामी बिस्तारै जान्छौँ। अब हाम्रो लिडर्स हुन्छ यहाँ होइन, पुराना श्रमदातालाई लिडर्स भन्छौँ, ले कता कता सबै गाडीमा छरिएर बसेको होला हामी होइन, एउटै गाडीमा पक्का भएर त बसेको छैन होला होइन। त्यसले गर्दाखेरि प्रसादजी एउटामा हुनु पऱ्यो, समीरजी अर्कोमा हुनु पऱ्यो, त्यस्तो I mean to say त्यो हो तरिकाले गएको होला। अब कहाँ खाने कहाँ के गर्ने भन्ने बारेमा अब त्यो के अरे तपाईँको छलफल गर्दै जाने। सबैलाई धन्यवाद दिन चाहन्छु। जय होस् सबैको है, जय श्रमदान भनौँ न, जय साल्पा सिलिचुङ भनौँ न, जय माटो, जय देश। ल धन्यवाद।
जय सुम्निमा पारुहाङ, सबभन्दा पहिला चाहिँ जय सुम्निमा पारुहाङ, जय साल्पा सिलिचुङ कि जय।
जय सुम्निमा पारुहाङ जय।
के छ दिदी? के छ दिदी, आज तपाईँ त कहाँसम्म पुग्नुभयो दिदी?
म चाहिँ साल्पा पोखरीसम्मकै मेरो डेस्टिनेसन हो, त्यहीँसम्म म गएँ। तर मेरो लागि त सिलिचोङ नै पुगेको अनुभव भएको छ होइन।
पुगेको।
यो किराँतीहरूको उद्गम स्थल हामीले पुग्नै पर्ने ठाउँ थियो, आँट गरेको थिइनँ, तर मेयर हर्क साम्पाङको साथमा हिँडेपछि हामीलाई त्यसै पनि ऊर्जा मिल्छ र हामीलाई साल्पा र सिलिचोङले शक्ति दियो। त्यो शक्तिको कारणले गर्दाखेरि आज हामी त्यो ठाउँमा पुगेर आयौँ होइन। हाम्रो मेयर हर्क साम्पाङको मिसन मात्रै होइन, हामी सबैले त्यो ठाउँहरूमा आउन पायौँ, त्यो चाहिँ एकदमै गौरवको अनुभूति हो भनेर म भन्न चाहन्छु।
जस्तो होटलको व्यवस्थापन कस्तो पाउनुभयो तपाईँले, यहाँको बाटोको अवस्था कस्तो पाउनुभयो त्यो नि भनिदिनु न।
यो चाहिँ यस्तो वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एउटा किराँतीहरूको उद्गम स्थल साल्पा र सिलिचोङ भनेको चाहिँ एउटा भोजपुर जिल्लाको चाहिँ एकदमै पर्यटक मात्र नभई एउटा धार्मिक स्थलको रूपले चाहिँ एकदमै प्रमुख हो होइन। यो ठाउँलाई चाहिँ जति चाहिँ विकास गर्नुपर्ने, जति चाहिँ यहाँको ठाउँलाई चाहिँ संरक्षण गर्नुपर्ने त्यो देखिएन होइन। सायद चाहिँ के लाग्छ मलाई, यो ठाउँलाई अब पर्यटकीय हिसाबले पनि धार्मिक स्थलले पनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ यो सोच्नुपर्छ र यो ठाउँलाई विकास गर्नको निम्ति चाहिँ पहल गर्नुपर्छ र हामी पनि साथमा छौँ। हाम्रो एउटा जन्मस्थलको मेरो पनि झन् के अरे भोजपुरै हो, रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 6 किवा भन्छ होइन। र यहाँको बाटो, यहाँको चाहिँ होटल व्यवस्थापन र पोखरीको व्यवस्थापनको बारेमा चाहिँ धेरै सोच्नुपर्छ। यदि तपाईँहरूले यसको बारेमा चाहिँ अभियान, हुन त साल्पा सिलिचोङको अभियान चलिरहेको छ, थुप्रै थुप्रै चाहिँ आर्थिकको सङ्कलन पनि भइराखेको छ, तर जति आर्थिक सङ्कलन भएको छ त्यो अनुसार चाहिँ यहाँ विकास गरेको चाहिँ मैले चाहिँ देखिनँ। र म के भन्न चाहन्छु भने म पनि साल्पा सिलिचोङसँग म पनि जोडिन चाहन्छु र यहाँको चाहिँ मेन कुरो चाहिँ यो पोखरीको व्यवस्थापन गर्न पर्यो। अनि अर्को कुरा चाहिँ तिन चुला भनेको चाहिँ हाम्रो चाहिँ एउटा किराँतीहरूको एउटा वंशको बाहेक चाहिँ अरू वंशले चाहिँ त्यो चुलालाई चाहिँ हामीले छुन मिल्दैन क्या। हामी चाहिँ एउटा चाहिँ प्राकृतिक पुजारी, हामीले चाहिँ त्यो तिन चुलामा हाम्रो चाहिँ यति ठुलो शक्ति हुन्छ, जुन तिन चुलालाई चाहिँ त्यसरी चाहिँ खुल्ला राखियो, त्यसमा चाहिँ अलिकति मलाई क्या केही कुराहरू खड्क्यो। यो बारेमा म थुप्रै हाम्रा किराँती विज्ञ होइन, मुद्दुम विज्ञहरूसँग मलाई चाहिँ बोल्न मन लागेको छ र यो बारेमा यो तिन चुलालाई चाहिँ यसरी खुल्ला राख्दा चाहिँ के हुन्छ त, किराँतीहरूको हाम्रो शक्ति कहाँसम्म चाहिँ जाँदछ भन्ने बारेमा चाहिँ यो चाहिँ म यहाँका साल्पा सिलिचोङ मात्रै नभएर भोजपुर जिल्लाभरिका जनप्रतिनिधि होइन र हाम्रा नेताहरूलाई, स्थानीय जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब यो ठाउँको निम्ति विकासको निम्ति चाहिँ हामी अब लाग्नुपर्छ र हामी यसको विकासको निम्ति चाहिँ तपाईँहरू चाहिँ लाग्नु होला भनेर भन्न चाहन्छु।
हवस् दिदी, धन्यवाद।
आज मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि चाहिँ संसारबाट हेरिराख्नु भएको छ र साल्पा र सिलिचोङको यात्रा चाहिँ अवश्य पनि तपाईँहरूले गर्नुहोला पनि भनेर भन्न चाहन्छु।
हवस् दिदी, धन्यवाद।
हस्, जय किराँत।
शिवनामा दिदी।
आउनु
खै यहाँ सबैजना व्यस्त भइराख्नु भएको छ नि त।
भरे फोटो खिच्न आउँदा गाडीलाई छोड्लाई फेरि भ्याकेन्सी नहुन हिँड्दै आउनु।
अध्यक्षज्यूले खिचेर राखिराख्नु भएको छ नि, भरे त हालिदिनु माथिको।
खतरा खालको होइन।
हजुर
ल ल ल अब के अरे बाइकमा कस्तो छ है तलतिर?
होइन ठिकै छ, हामी बिस्तारै आउँछौँ।
तपाईँहरू अगाडि हिँड्नु, इनकेस केही भइहाल्यो भने हामी पछाडि तपाईँहरूलाई होइन ऱ्यापअप गरेर ल्याउँछौँ।
हुन्छ हुन्छ। होइन ठिक छ।
बाइकमा आउनु भएको छ सर?
ल हामी बाइकमा के हामी छौँ 8-10 जना, 8-10 जना बाइकमा है त।
बाइकमा होइन त सर? कतिजना टोली छ सर बाइकमा आइपुगेको? बाइकमा बाटो निकै अप्ठ्यारै छ।
बाटो अप्ठ्यारो छ, अप्ठ्यारो बावजुद पनि हामी सहज तरिकाले यात्रा गरिरहेको छौँ। ल है त, ओके।
ल हवस् हवस्।
लु अबको यात्रा चाहिँ हाम्रो।
अब हामी शून्य पारोहाङको प्रतिमा निर्माणको शिलान्यास गर्ने कार्यमा लाग्नेछौँ र अहिले हामी फर्कँदैछौँ। That's what the scenario is. र थुप्रै छौँ हामी, लाइक 100-150 जनाको हुलमा छौँ, कोही बाइकमा छौँ होइन। र यसरी थुप्रै थुप्रै गाडीमा चढेर हामी फर्कँदैछौँ र यो एउटा अविस्मरणीय ऐतिहासिक अत्यन्तै महत्त्वपूर्ण कारणले गर्दाखेरि आज चाहिँ हामी फर्कँदैछौँ है।
यसरी माथि।
त्यो हामी चाहिँ सबैलाई अब एडजस्ट गरेर होइन, हाम्रो अभियान त यस्तै हो क्या, अभियानै यही खाले हो, सबैलाई मिलाएर होइन गन्तव्यसम्म आउने।
अर्को गाडी छ तल, अर्को गाडी छ तल,
तल पनि छ,
त्यही भएर चढ्नुभएको।
त्यही भएर चढ्यौँ, किनभने अब उसको जहाँसम्म आउन सक्छ नि त्यहाँसम्म मात्रै आयो जुन गाडी, त्यो भएकोले गर्दा यी भाइहरूलाई अब यहाँ गुरुहरूलाई एडजस्ट गर्न लाएर अब जाँदैछौँ।
तपाईँ पनि जानुभयो नि सर?
एकदम। अब हाम्रो त कुनै हो जाने निर्णय गरेको थियौँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले। हामी पुग्यौँ साल्पा पोखरी सिलिचुङ।
माटो लिएर आइयो, माटो ढुङ्गा
पोखरीको माटो पानी सिलिचुङको ढुङ्गा
त्यो चाहिँ त्यत्तिकै ल्याउन मिल्दो रहेछ नि सर।
होइन, त्यो हाम्रो धामी नाक्छौँबाट मुदुमी शक्ति मागेर मुदुमी शक्ति मार्फत त्यो स्वीकृति माग्नु पर्यो र उहाँहरूले चाहिँ नि अब साल्पा पोखरी अब सिलिचुङले चाहिँ हामीलाई अनुमति दिनु पर्यो। त्यो दिइसकेपछि मात्रै ल्याउनु, नत्र त्यो ल्याउँदा चाहिँ हामीलाई दोष लाग्छ होइन, त्यसै हामीले उठाएर ल्याउँ दोष लाग्छ। त्यही हिसाबले हिजो हामी बेलुका देख्यौँ नि नाक्छोङले चाहिँ जसले जानेर अन्जानमा ढुङ्गा माटो पोखरीको उठाउनु भयो उहाँहरूको सातो त्यहीँ छोडेको थियो होइन। तर धामीलाई चाहिँ हामीले अनुरोध गरेर उहाँले चाहिँ फेरि सातो बोलाएर शिर उठाइदिनु भयो।
हो, तपाईँ पनि बिहानै जानुभयो नि सर?
7:30 बजी साल्पा पोखरीबाट 3 फोनको साल्पा पोखरीलाई परिक्रमा गरेर दियो धुप बालेर आफ्नो पूर्व मेयर पनि, पूर्व है निवर्तमान मेयर तिलक राईज्यू पनि पुग्नु भएको थियो। त्यो उहाँसँग चाहिँ 7:15 चाहिँ त्यो साल्पा पोखरीमा हाम्रो भेट भएको थियो। उहाँहरू चाहिँ राति नै 2:30 कि 3 बजी चढ्नु भएको रहेछ। हामी झरेर आउँदाखेरि त्यहाँ भेट भएको थियो। अनि उहाँसँग भेट भइसकेपछि फोटोसोटो सेसन भइसकेपछि म चढेको।
उहाँहरूको टोली चाहिँ कतिजना रहेछ?
उहाँ त आफ्नो छोरा भतिजहरू ल्याउनु सोल्टी यहाँ चौकी डाँडा हुँदो रहेछ उहाँ सोल्टी, उहाँले आफैले ड्राइभ गरेर उहाँ र हामी त एकपल्ट जाजरकोटमा ठुलो भुइँचालो गयो नि, त्यो समयमा हामी 6वटा घर बनाएर आएको त्यति त्यसले गर्दा म कसरी ल्याउनु भयो, त्यो हामी जाजरकोट जाने मान्छे हो नि, बाटो निकै होइन अलिक कष्टकर छ नि त, टर्निङ पुग्दैन, ट्र्याक चाहिँ खोलेको छ।
पहिले हो।
जस एउटा चाहिँ के लाग्छ गलो, हामी यति ठुलो समूहमा गयौँ कसैलाई केही भएन, किनभने हामी सुम्निमा र पारुहाङलाई साँची राखेर उहाँहरूप्रति जो कर्म गर्दैछौँ हामीलाई पक्कै पनि सुम्निमा पारुहाङले चाहिँ त्यो शक्ति दिएछ लाग्छ। कोही कहीँ के भएको छैन होइन, धेरै हामी पुग्यौँ माथि, कम्ती मात्रामा त लेक लाग्यो, तपाईँलाई लाग्यो लागेन?
ल हवस्, लागेन सर।
लागेन लुगामा।
ल हवस् राजेन्द्र सर।
हस्।
म तरकारी बाँड्दै थियो
भात खाना बनाउँदैछ। ल यसरी
पाहुनाहरूलाई।
पाहुनाहरूलाई पुरै भड्डु नै पाकेछ त।
यहाँ दाल भएको दालको बाटी लाउनु नै।
कसले खाना नखाने? लैजाऊ खाना।
ए पाहुनाहरूलाई हामी खानाको व्यवस्था गर्दैछौँ कि
यो साग यति नै हो।
अलिक हाल्दिनँ।
ल यसरी यो ठाउँमा चाहिँ यसरी खाना खानिदिनु भएको सबै जनालाई यसरी धमाधम खटिराख्नु भएको छ।